टेक्निकालिटी क्या, क्वेसनको फर्मेसन, के अरे एन्सरको फर्मेसन कसरी गर्ने, विषय प्रवेश कसरी गर्ने, त्यसको मेन बडी चाहिँ कस्तो बनाउने, त्यसको कन्क्लुजन कसरी लेख्ने हैन, अनि त्यसमा फिगरहरू कसरी राख्ने, टाइम बाउन्ड तयारी कस्तो हो। तपाईँको चाहिँ 18 मिनटको समय हुन्छ एउटा प्रश्नमा, हरेक प्रश्न 10 नम्बरको हुने हुँदाखेरि त्यो 18 मिनटभित्र पढेर, क्वेसन पढेर बुझेर अनि त्यसपछि कन्स्ट्रक्सन गर्न सक्ने भनेको चाहिँ कसरी हो त, हैन, सही कुराहरू राख्न सक्ने कसरी हो त भन्ने कुराहरूको टेक्निकालिटी हामी बिस्तारै तयारी गर्दै जान्छौँ। अब यिनै कुराहरू सेयर गर्दै अब चाहिँ के गरौँ भने साथीहरू, अब आज चाहिँ अलि लामो सेसन चाहिँ अब मेरो, मैले भनिहालेँ, मेरो पर्सनल कारणले गर्दाखेरि, ट्राफिक जामको कारणले गर्दाखेरि धेरै लामो राख्न सक्दिनँ। मैले एउटा दुईटा कतिवटा क्वेसन हामीले गर्न सकिन्छ। यसपछि एकदमै सिनियर र असाध्यै सफल होइन, आफ्नो करियरमा, आफ्नो चाहिँ निजामती सेवामा असाध्यै सफल, एउटा इन्टिग्रिटीका साथ चाहिँ सेवानिवृत्त हुनुभएको आदरणीय सुरेश सर, सुरेश अधिकारी सरको क्लास छ अरे। त्यस कारणले गर्दाखेरि सरलाई कम्फर्टेबल हुने गरेर मैले चाहिँ अगाडिको एक दुईवटा क्वेसनहरू गरेर म बिदा हुन्छु। तथापि हामी पछि विभिन्न माध्यमबाट तपाईँको चाहिँ क्वेसन एन्सरको सेसनमा अथवा रेगुलर क्लासको सेसनमा समय व्यवस्थापन गर्न सकेसम्म हामी फेरि फेरि पनि जोडिन्छौँ तपाईँहरूका विविध पक्षहरूमा मेरो एङ्गलबाट। अब मैले चाहिँ सेक्सन अफिसर, उपसचिव, सहसचिव का परीक्षाहरूमा सफलता पाउँदाखेरिका आफ्ना अनुभूतिहरू, आफ्ना शैलीहरू होइन, केही तपाईँको चाहिँ स्मार्ट ट्रिक्सहरू होइन, त्यस्ता कुरालाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा पनि म क्रमशः तपाईँहरूलाई सेयर गर्दै जानेछु। नातिकन तयारी चाहिँ अब गर्नुपर्छ र सबभन्दा मूलभूत कुरा भनेकै कन्टिन्युटी हो है साथीहरू, कन्फिडेन्स एन्ड कन्टिन्युटी। एउटा चाहिँ म पास गर्न सक्छु भन्ने कन्फिडेन्स हुनु पर्यो। अब मेरो यही नै हो करियर, म एक वर्ष यसैलाई दिने हो, म चाहिँ अब पास गरेर मात्रै उत्रिन्छु भन्ने हो। अर्को भनेको चाहिँ तपाईँको कन्टिन्युटी, त्यसको लागि बिहान बेलुका समय व्यवस्थापन गरेर 1.5-2 घन्टा हरेक दिन दिन सक्ने यस्ता विभिन्न रिसोर्सहरू है, एकदम अथेन्टिक स्रोतबाट रिसोर्सहरू कसरी हेर्ने ती कुराहरू पनि हामी सेयर गर्छौँ। यी कुराहरू गर्दै अगाडि जानुपर्छ। एकजना साथीले परीक्षाको मिडियम भन्नुभएको छ। मिडियम भनेको चाहिँ तपाईँको नेपाली भाषा हुनसक्छ, इङ्ग्लिस भाषामा लेख्न सकिन्छ, नेपाली र इङ्ग्लिस मिक्स गरेर पनि लेख्न मिल्छ। हरेक क्वेसनमै अब त्यो एउटा प्याराग्राफ र अर्को प्याराग्राफ इङ्ग्लिस नेपाली पनि गर्न मिल्छ, एउटा क्वेसन इङ्ग्लिसमा अर्को क्वेसन नेपालीमा पनि लेख्न मिल्छ है। यावत विषयहरू छन्। ओके, अब क्लास कुन मिडियममा हुने हो भनेर सोध्नु भएको छ। क्लास चाहिँ हामीले नर्मली नेपाली मिडियमै हो साथीहरू यो है, रेगुलर क्लास चाहिँ नेपाली मिडियममै हुन्छ। अब इङ्ग्लिस मिडियमको लागि चाहिँ रिसोर्सहरू कलेक्सन गर्नुपर्छ है त साथीहरू। ल, अब मैले यहाँ चाहिँ अलिकति टाइम पुग्छ कि भनेर चार पाँचवटा क्वेसन तयारी गरेको थिएँ, तर त्यो मध्येको मैले आज यहाँ क्वेसन तपाईँहरूसँग छलफल गर्न लागेको टपिक चाहिँ तेस्रो पत्रको सङ्गठित अपराध र खाद्य सम्प्रभुता भन्ने दुईटा टपिकहरू छन् साथीहरू। सङ्गठित अपराधभित्र विभिन्न खालका अपराधका कुराहरू छन्, तिनीहरूबाट सोधिएका र सोध्न सकिने प्रश्नहरू मैले केही चाहिँ तपाईँहरूसँग सेयर गर्न खोजेको थिएँ होइन। अब त्यो बाहेक चाहिँ मैले अब सबै कुराहरू आज समेट्न नसक्दाखेरि कति सकिन्छ हामी तयारी गरौँ। यहाँ केही साथीहरूको जिज्ञासाहरू छ, त्यो जिज्ञासालाई म तपाईँहरूलाई सेयर गर्दै एकदम क्विकली त्यसलाई सम्बोधन गर्दै अगाडि जान्छु है त। सर हजुरको सुब्बामा के होला भन्नुभएको छ। अर्को सर इक्जाममा पेन्सिलले मार्जिन तान्न मिल्छ कि नै भन्नुभएको छ। इक्जाममा पेन्सिलले मार्जिन तान्न मजाले मिल्छ होइन, पेनले नै मार्जिन तान्न पनि मिल्छ, तर मार्जिन तान्ने अनि यस्ता कुराहरू पहिले नै उ गरिसक्नुपर्छ। पहिले नै तपाईँले चाहिँ त्यो तयारी गरिसकेर तपाईँहरूलाई टाइम हुन्छ, आफ्नो नाम ठेगाना यो सबै कुराहरू भर्ने होइन, त्यो टाइम हुन्छ, 15-20 मिनटको समय हुन्छ, त्यो अवधिभित्रै सकिसक्नुपर्छ। पछि आफूले एन्सर लेख्ने बेलामा चाहिँ टाइम वेस्ट गर्न मिल्दैन है। प्रश्न एकातिर पढाइ अर्कोतिर हुन्छ कि जस्तो भन्नुभएको छ, एकदमै कदापि हुन्न साथीहरू। पहिला जस्तो फन्डामेन्टलहरू क्या, तपाईँको एउटा घर बनाउनलाई ब्रिक्सहरू त तयारी गर्नुपर्छ नि होइन, चाहिँ इँटाहरू त तयारी गर्नुपर्छ। इँटाहरू तयारी गर्दाखेरि इँटाले घरकै सेप लिएन भनेर भएन नि त, इँटा नभई त घर बन्दैन फेरि। त्यस कारणले गर्दाखेरि के हो भने यो हामीले रेगुलर लिने क्लासहरू भनेको त्यो बिल्डिङ ब्लक्सहरू तयार गर्ने हो, त्यसलाई डिजाइनमा प्रस्तुति दिने भनेको चाहिँ इक्जाममा तयारी गरेर इक्जाममा त्यसलाई चाहिँ लेख्ने हो। त्यस कारणले गर्दाखेरि हामीले पढेको, जानेको, अध्ययन के अरे एनालाइसिस गरेको कुराहरू खेर जाँदैन है साथीहरू, एकदमै ढुक्क भए हुन्छ, सबै कुराहरू कभर हुन्छ है त।
मार्जिन नतानी लेख्दा मार्क्स कट्छ र भन्नुभएको छ, एकदमै कट्दैन। मार्जिन तान्दा अथवा कसरी प्रेजेन्टेसन राम्रो हुन्छ, आफू कसरी केमा कम्फर्टेबल हुन्छ त्यो गर्ने हो। पछि हाम्रो यी कुराहरू आउँछन् साथीहरू, नातिनु होला। हामी चाहिँ इक्जाममा कसरी लेख्ने त भन्ने कुराहरूलाई नै एकदमै फोकस गरेर तपाईँको टेक्निकल पक्ष नै एक दिन चाहिँ हामीले एउटा सेसनमा डिस्कस गरौँला। तपाईँको सम्पूर्ण टेक्निकल पक्ष, सुरुवातमा तपाईँले चाहिँ ऊ लेख्ने, तपाईँको चाहिँ आफ्नो परिचय विवरणहरू लेख्नेदेखि लिएर होइन, यो मार्जिनदेखि लिएर कलमहरू होइन, अनि त्यसपछि तपाईँको चाहिँ फिगरहरू, अनि त्यसपछि डेटाहरू, अनि त्यसपछि तपाईँको चाहिँ विषय प्रवेश गर्ने सुरुवातको पृष्ठभूमिहरू लेख्नेदेखि लिएर कन्क्लुजन लेख्ने कुराहरू, अनि त्यसपछि एकअर्कासँग कोहरेन्स लेख्ने, कोहरेन्स बनाउने कुरा, सबै कुराहरू तयारी गरौँला है त। ल अब आज जाउँ। ल अब यो चाहिँ एक दुईटा अब क्वेसन हेरौँ। ट्रिक्सहरू भन्नुभएको छ। अब यो ट्रिक्स होइन, डेटाहरू अलिकति चाहिँ सबैतिर मिल्ने के, अनि एकदमै नजानेको प्रश्न आयो भने कसरी लेख्ने होइन, त्यस्तोमा पनि कसरी आफू चाहिँ स्मार्टली चाहिँ नजानेको, कति नै नपढेको एकदमै नौलो विषय वस्तु क्या, कहिलेकाहीँ समसामयिक विषय भनेर एकदमै नौलो विषय आयो, राम्रोसित तयारी गरिएको छैन भने त्यस्तोमा कसरी तयारी गर्ने होइन, कसरी सल्भ गर्ने त्यस्ता कुराहरू। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको एकदम कम्प्लेक्स गाह्रो कुराहरू छ, डेटाहरू याद छैन भने त्यसलाई कसरी गर्ने है। अनि त्यसपछि कज एन्ड इफेक्ट भन्छ क्या, कजल क्वेसनहरू, एउटाले अर्कोलाई कसरी प्रभाव पार्छ, गरिबीले बेरोजगारीलाई कसरी प्रभाव पार्छ होइन, सङ्गठित अपराधले चाहिँ तपाईँको पछौटेपनलाई कसरी प्रभाव पार्छ भन्ने जस्ता कजल क्वेसनहरूलाई कसरी तयारी गर्ने, अनि तपाईँ कम्पेरिजनका क्वेसनहरूलाई कसरी हेर्ने है, टिप्पणी कसरी लेख्ने, विश्लेषण कसरी लेख्ने, यी विषयहरू हामी बिस्तारै सबैमा अभ्यस्त हुँदै जान्छौँ साथीहरू, केही कुरा नछुटाइकन हामी अगाडि बढ्छौँ है त। एनिवेज ल अब एउटा क्वेसन हेरि नै हालौँ है। अस्तिको ब्लेन्डेड फाइनेन्स जस्तै भन्नुभएको छ, एक्ज्याक्टली अस्तिको ब्लेन्डेड फाइनेन्स भन्ने क्वेसन आयो, तर अब ब्लेन्डेड फाइनेन्स भने पनि अलिकति तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपसँग त हामी अभ्यस्त थियौँ होइन, को गभर्नेन्ससँग चाहिँ हामी अभ्यस्त थियौँ, ती कुराहरूलाई चाहिँ ब्लेन्डेड फाइनेन्समा चाहिँ मिलाएर लेख्न सक्ने जस्तो केही कुराहरू, र त्यति पनि नहुँदाखेरि पनि क्या कुनै तपाईँलाई सङ्केतै छैन, केही विषय छैन, अब कसरी तयारी गर्ने भन्ने जस्ता कुराहरू पनि हामी कुनै कुनै सेसनमा त्यस्तो कुराहरू पनि गरौँला। ल आज मैले चाहिँ अब यो सङ्गठित अपराध भएको भएर अब 5-6वटा विभिन्न प्रकारका अपराधहरूको कुरा छ त्यहाँ, त्यो मध्येको एउटा चाहिँ विद्युतीय अपराध साइबर क्राइम र अर्को चाहिँ मनी लाउन्ड्रिङ, यो दुईटा अपराधको विषयमा प्रश्न थियो। अर्को चाहिँ भ्रष्टाचारको विषयको प्रश्न थियो, अर्को चाहिँ खाद्य सम्प्रभुता भन्ने विषयको प्रश्न थियो। मैले सबै भ्याउँदिनँ। अब आदरणीय सरलाई चाहिँ आज चाहिँ तपाईँहरूले उहाँसँगबाट एकदमै मूल्यवान कुराहरू लिन सकिन्छ, त्यस कारणले त्यसमै फोकस हौँ। तथापि जे जति सक्छु त्यति कुराहरू म तपाईँहरूसँग सेयर गर्छु है त। एकजना साथीको यहाँ निर्मल आचार्यले यहाँ पठाउनु भएको छ, सर म हाल बिएड चौथो वर्षमा अध्ययनरत छु, तर अहिलेदेखि नै अफिसर क्लास लिँदैछु, तयारी राम्रो होला पछि भनेर मैले परीक्षा दिँदासम्म पाठ्यक्रम परिवर्तन चाहिँ हुँदैन है साथीहरू, ढुक्क हुनु होला। अब कमिङ इक्जामको लागि पाठ्यक्रम कुनै हालतमा परिवर्तन हुँदैन। अब लोकसेवा आयोगको सेड्युल निस्किसक्यो, अब चाहिँ तपाईँको चाहिँ पाठ्यक्रम परिवर्तन हुँदैन, ढुक्क हुनु होला। ल अब क्वेसनतिरै लागौँ है त साथीहरू। एउटा प्रश्न छ, नेपालमा विद्युतीय अपराध सम्बन्धी कस्ता चुनौतीहरू सिर्जना भएका छन्? नेपालको साइबर सुरक्षा है, विद्युतीय अपराध भनेको चाहिँ साइबर क्राइम होइन, साइबर अपराध पनि भन्न सकिन्छ। त्यो साइबर अपराधको त्यसलाई चाहिँ काउन्टर गर्ने, त्यसलाई म्यानेज गर्ने भनेको साइबर सुरक्षा हो। त्यो साइबर सुरक्षालाई प्रभावकारी बनाउन आगामी दिनमा चाल्नुपर्ने कदमका सम्बन्धमा व्यावहारिक सुझावहरू दिनुहोस् भनेर साइबर अपराध भनेको चाहिँ के हो भन्ने बुझ्नु पर्यो होइन। साइबर अपराध बुझेर अनि त्यसपछि त्यो साइबर अपराधलाई कसरी अपराध घट्न नदिने, अनि अपराध भयो भने त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने, त्यसलाई चाहिँ कसरी कानुनको दायरामा ल्याउने, दण्ड सजायसँग जोड्ने भन्नेसँग सम्बन्धित एउटा प्रश्न छ साथीहरू। अब यो प्रश्नहरू चाहिँ हामीले पहिला अब त्यो सङ्गठित अपराधका विविध विषयहरू पढिसकेपछि यी क्वेसनहरू एकदमै सहज हुन्छन्। तथापि आज उही क्वेसन कस्ता हुँदो रहेछन् त भनेर तपाईँहरूलाई नो how गर्नलाई, यसमा युज टु बनाउनलाई मात्रै यी कुराहरू हामीले यहाँ चाहिँ छलफल गर्न खोजिरहेछौँ होइन। दोस्रो प्रश्न छ सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङको सम्बन्धित होइन, यो पनि सङ्गठित अपराधसँगै सम्बन्धित विषय हो। अब सम्पत्ति शुद्धिकरण गर्दा अपनाइने विभिन्न तहगत विधिहरूको, किनभने सम्पत्ति शुद्धिकरण गर्दाखेरि सम्पत्ति शुद्धिकरण आफैमा नेगेटिभ टर्म हो है साथीहरू, हेर्दाखेरि शुद्धिकरण भनेर पोजिटिभ जस्तो देखिन्छ, तथापि ब्ल्याक मनी अर्थात् अवैध सम्पत्तिलाई कसरी वैधानिक कानुन सम्मत बनाउने भन्ने कुरा हो, त्यो अपराध हो। त्यो कुरालाई चाहिँ कसरी गराउँछन् त मान्छेहरूले चाहिँ अथवा अपराधीहरूले त्यो चाहिँ के अरे त्यो कालो धनलाई अथवा चाहिँ अवैध सम्पत्तिलाई कसरी शुद्धिकरण गर्छन् त भन्ने विषयमा त्यसका स्टेप्सहरू छन्, लेयर्सहरू छन्। त्यो लेयरहरूको चर्चा गर्दै, त्यो विधिहरूको चर्चा गर्दै सम्पत्ति शुद्धिकरणको भ्रष्टाचार र आतङ्कवादसँग के कस्तो सम्बन्ध छ हेर्नुहोस् है। सम्पत्ति शुद्धिकरणले यसरी कजल क्वेसन भन्छ क्या यसले, सम्पत्ति शुद्धिकरणले भ्रष्टाचारलाई कसरी बढाउँछ कि घटाउँछ, अथवा सम्पत्ति शुद्धिकरणले आतङ्कवादलाई घटाउँछ कि बढाउँछ, अथवा भाइस भर्सा रिभर्स भन्ने कुराहरूलाई पनि कसरी गर्ने त, एकले एउटाको कजलाई अर्को भन्नेसँग सम्बन्धित चाहिँ क्वेसन हो यो है त। त्यसै गरी अरू क्वेसनहरू पनि छन्, खाद्य सम्प्रभुता सुरक्षासँग सम्बन्धित, अनि त्यसपछि त्यहाँबाट भ्रष्टाचारसँग सम्बन्धित यी क्वेसनहरू अब आज साह्रै धेरै नभ्याइला, कति भ्याइन्छ हामी हेर्दै जाउँ है त। ल, पहिलो क्वेसनको एन्सरतिर लागौँ है। एकदम अहिले स्ट्रेट फरवर्ड। आज चाहिँ तपाईँहरूलाई जस्ट स्क्रैच अफ क्वेसन भन्छ, स्क्रैच अफ सेसन हुन्छ नि, तपाईँलाई चाहिँ सुरुवातबाट के एकदमै जस्ट यो पाथतिर चाहिँ पाथ फाइन्डरको चाहिँ एउटा सेसन हो यो है। अब यसले धेरै अब यसमा नबुझेका कुराहरूबाट नि वरि नहुनु होला, यसमा आज धेरै कुरा बुझिएन, यस्तो यस्तो कुराहरू हुँदो रहेछ भनिसक्नु नहुनु होला। जस्ट के बुझ्नु होला भने क्वेसन यस्ता खाले आउँदो रहेछन्, 10 नम्बरको प्रश्न हुँदो रहेछ, अनि हामीले स्ट्रक्चर नर्मली टेन्टेटिभ यो तरिकाको स्ट्रक्चरमा एन्सर दिनु पर्दो रहेछ र त्यो भित्रका विषयवस्तु यसरी समेट्नु पर्दो रहेछ भन्ने कुराहरू टेन्टेटिभली मात्रै हेर्नु होला, त्यति बुझ्नु होला। अरू डिटेल यसका क्लासहरू हुँदै जाँदाखेरि तपाईँहरू कन्फिडेन्ट भएर निस्किनुहुन्छ है त। क्वेसनको एन्सर पनि दिनुहुन्छ होला नि भन्नुभएको छ, अब एन्सरतिर जाउँ है त हामी। ल हेर्नुहोस् है, अब पहिलो हाम्रो चाहिँ यहाँ यसरी खण्ड खण्ड छुट्याएर पार्ट्स पार्ट्स छुट्याएको यसलाई कम्पाउन्ड क्वेसन भन्छ क्या साथीहरू। अचेल जसो अचेल चाहिँ शाखा गीत उपसचिव इभन नासुमा पनि सहसचिवमा कम्पाउन्ड क्वेसन आउँछ। कम्पाउन्ड क्वेसन भनेको एउटै प्रश्नमा विभिन्न उपप्रश्नहरू जोडिएर आउने के है। त्यो जस्तो यहाँ चाहिँ 4 नम्बरको एउटा प्रश्न, 6 नम्बरको एउटा प्रश्न गरेर होल एउटा चाहिँ फुल क्वेसन डेभलप भएको छ होइन यहाँ। यस्तोलाई कम्पाउन्ड क्वेसनमा आउँछ प्रायः जसो, एकदमै कमै मात्रै हुन्छ। एउटै कुरामा चाहिँ तपाईँले डिटेल एनालाइसिस गरेर लेख्ने भनेको एकदमै कम हुन्छ, कम्पाउन्ड क्वेसन हुन्छ। दुईटा खण्डहरू छ यो प्रश्नमा होइन। पहिलो भनेको साइबर क्राइम सम्बन्धी चुनौतीहरू सिर्जना भएका चुनौतीहरू नेपालमा होइन, नेपालमा कस्ता चुनौतीहरू सिर्जना भएछन् त साइबर क्राइमले, क्राइमसँग सम्बन्धित है भन्ने एउटा चुनौतीहरू जान्नु पर्यो। समस्याहरूको हिसाबले त्यसलाई हामीले कसरी थ्रेट दिइरहेछ, हामीले चाहिँ हामीलाई कस चाहिँ जोखिमहरू बढेर गएका छन् भन्ने कुरा जुन बुझ्नु पर्यो। दोस्रो भनेको चाहिँ अब त्यो जोखिम घटाएर हाम्रो साइबर सुरक्षालाई बलियो बनाउने। यहाँ चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ साइबर एट्याक गर्न नसक्ने, साइबर क्राइम गर्न नसक्ने, साइबर बुलिङ गर्न नसक्ने, भाइरसहरू स्प्रेड गर्न नसक्ने, स्पियोनेजहरू हाम्रो डेटाहरू चोरी गर्न नसक्ने, ह्याकिङहरू गर्न नसक्ने कसरी बनाउने, अथवा त्यस्तो गर्यो भने त्यस्ता चाहिँ तत्त्वहरूलाई, त्यस्ता एजेन्टहरू, त्यस्ता व्यक्तिहरू होइन, त्यस्ता संस्थाहरूलाई कसरी कानुनको दायरामा ल्याएर दण्डित गर्ने भन्नेसँग सम्बन्धित सुझावहरू, एउटा चुनौतीहरू, अर्को सुझावहरू, यो दुईटामा हामी कन्फाइन भएर हाम्रो एन्सर लेख्नु पर्यो है त। ओके, अब यसमा चाहिँ सुरुवात हेरौँ साथीहरू। प्रश्नमा यदि त्योसँग सम्बन्धित त्यो जस्तो यहाँ साइबर अपराध भन्ने छ नि होइन, विद्युतीय अपराध, साइबर क्राइम, साइबर अपराध भन्ने छ नि, साइबर अपराध भनेको के हो, साइबर अपराधका चुनौती कस्ता छन्, साइबर अपराधलाई कसरी न्यूनीकरण गर्ने, कस्ता कदमहरू चाल्ने, साइबर सुरक्षा कसरी बढाउने भनेर तपाईँको चाहिँ परिभाषा नै सोधेको भए हामीले यो विषय प्रवेश लेख्नु पर्दैन। पहिलो है, यो याद गर्नु होला साथीहरू, पछिसम्मलाई काम लाग्छ। कम्तीमा एउटा मिनिमम फन्डामेन्टल हुन्छ, पछि तपाईँहरू च्याम्पियन हुँदै जाँदा आफ्नो आफ्नो शैलीहरू डेभलप हुन सक्छन्, that is fine, wonderful. तर कम्तीमा एउटा शैलीमा तपाईँहरू अभ्यस्त हुनुभयो भने इक्जाममा अड्किनु पर्दैन क्या, इक्जाममा रोकिराख्नु पर्दैन, सर तपाईँहरू अगाडि जान सक्नुहुन्छ। हेर्नुहोस् है, अब पहिलो भनेको के भयो त भन्दाखेरि विषय प्रवेश यहाँ लेखियो, किन भन्दा यहाँ परिचय, परिभाषा, अवधारणा भनेर सोधेको छैन। त्यो नसोद्धा विषय प्रवेशबाट सुरु गर्यो भने सजिलो हुन्छ साथीहरू है त। अब विषय प्रवेशमा लेख्ने भनेको के हो त भन्दा विषय प्रवेशमा त्यो टपिक, त्यो विषय भनेको के हो भनेर त्यसलाई एक सेन्टेन्समा अर्थ दिने त्यसको। दोस्रो, त्योसँग सम्बन्धित कुनै नीतिगत कुरा होइन, तथ्याङ्कका कुराहरू त्यो कुरा लेख्ने। तेस्रो सेन्टेन्समा त्यसमा हाम्रो अहिले विद्यमान समस्याहरू के छन् त, अथवा ग्यापहरू के छन् त भनेर यदि आफूलाई याद छ भने ग्याप लेख्ने, याद छैन भने अब त्यसलाई कसरी अगाडि चाहिँ जाने, त्यसको चाहिँ वे फरवर्ड के हो त भनेर एउटा सानो सेन्टेन्स लेख्ने। यस्तोलाई तपाईँहरूले आइएलटिएसको टोफलको इक्जाम दिनुभएको छ भने थेसिस स्टेटमेन्ट भन्छ क्या साथीहरू। भनेको अब तपाईँहरूले यो एन्सरभित्र के के कुरा समेट्दै हुनुहुन्छ भनेर मोटामोटी त्यसको साङ्केतिक विवरण लेख्ने हो कि यस्तोमा है, साङ्केतिक विवरणहरू लेख्ने हो। तथापि त्यसले चाहिँ धेरै ठुलो मार्क्स क्यारी गर्दैन। तपाईँले धेरै जटिल बनाएर त्यसैमा टाइम वेस्ट गरेर सोचेर घोत्लिएर लेख्नु पर्दैन। सरल बनाउनलाई त्यसको अर्थ लेख्ने, केही नीतिगत संविधानका कुरा, नीतिका कानुनका केही कुरा याद झट्ट आउँछ भने त्यो लेख्ने, अथवा त्यससँग सम्बन्धित कुनै तथ्याङ्क झट्ट आउँछ भने लेख्ने, अनि त्यसको चाहिँ सबल पक्ष दुर्बल पक्ष केही झट्ट आउँछ भने लेख्ने। यति तिनवटा चारवटा सेन्टेन्स लेखेपछि विषय प्रवेश पुगिहाल्यो। यसमा धेरै मार्क्स हुँदैन है साथीहरू। ओके, अब यसमा हेरौँ। अब यसको हाम्रो विषय प्रवेशले चाहिँ साइबर अपराध र सुरक्षासँग सम्बन्धित कुरा जोडिएको छ, त्यस कारणले पहिला चाहिँ साइबर अपराध भनेको लेखिदिनु पर्यो। सूचना तथा सञ्चार प्रविधि वा कम्प्युटिङ प्रविधिको दुरुपयोग वा अपराध नै साइबर अपराध हो। हेर्नुहोस्, यसको परिभाषा भइ नै हाल्यो एक सेन्टेन्समा है। हाम्रो चाहिँ सूचना प्रविधिको दुरुपयोग गर्ने, कम्प्युटिङ टेक्नोलोजीको, computer technology, computing technology, IT टेक्नोलोजीको दुरुपयोग गर्ने होइन, इन्फर्मेसन टेक्नोलोजीको दुरुपयोग गर्ने र त्यसबाट गरिने अपराध भनेकै साइबर अपराध हो। पहिलो सेन्टेन्सले तपाईँको मोटामोटी अथेन्टिक कुरा बोल्यो होइन। त्यसपछि यसमा मुख्यतया कस्ता हुन्छन् त, केही इक्जाम्पल दिन खोजियो क्या यहाँ, कहीँ तथ्य के अरे डेटा दिन मिल्छ, कहीँ इक्जाम्पल दिन मिल्छ, कहीँ संविधान नीतिमा कानुनमा उल्लेख गरेका कुरा दिन मिल्छ, जे दिए पनि हुन्छ। सेकेन्ड सेन्टेन्समा यहाँ चाहिँ कस्ता हुन् त ती भनेका भनेर लेखिदियौँ। जस्तो कि यसमा मुख्यतया इन्टरनेट, इन्ट्रानेट, हार्डवेयर, सफ्टवेयर सम्बन्धी गैर कानुनी गतिविधि पर्छ। तपाईँको इन्टरनेटमा डिस्टोर्सन गर्ने, इन्टरनेट बिगारिदिने, इन्ट्रानेटमा आक्रमण गर्ने होइन, हार्डवेयर बिगारिदिने, सफ्टवेयर बिगारिदिने, डेटाबेस बिगारिदिने होइन, अनि त्यसपछि तपाईँको चाहिँ डेटाहरू चोरिदिने है, ह्याकिङ गरिदिने, यस्ता कुराहरू सबै चाहिँ तपाईँको साइबर अपराधभित्र पर्छन् भन्ने कुरा भयो है त। अब विद्युतीय सेवा प्रवाह, सामाजिक सञ्जाल र इन्टरनेटको विस्तारसँगै साइबर अपराधजन्य चुनौतीहरूमा वृद्धि भएको छ। यो किन अहिले पछिल्लो समयमा बढिरहेको छ, किन बढ्यो त भन्दा हाम्रो डिपेन्डेन्सी, हाम्रो काम कारबाही चाहिँ अहिले चाहिँ अब डिजिटल हुँदै गएको छ नि त होइन, इलेक्ट्रोनिक हुँदै गएको छ, कम्प्युटराइज हुँदै गएको छ, त्यस कारणले यस्ता गतिविधिहरू पनि बढेका छन् भनेर यसो हामीले ग्याप, यस्तो कुरा किन भयो त भन्दा हाम्रो चाहिँ सार्वजनिक सेवा प्रवाहका अधिकांश कामहरू हामीले डिजिटाइज गर्दै गएको हुँदाखेरि यस्ता अपराध पनि बढ्ने सम्भावना छ, यसले चुनौतीहरू पनि ल्याएको छ, अब हामी सजग हुनुपर्छ भन्ने जस्तो भयो है त। अलिकति इन्फरेन्स डेभलप गर्ने के, माथिल्लो तल्लोलाई जोइन गर्ने, अलिकति ओपनिङ सेन्टेन्स भन्छ। यस्तो सेन्टेन्स लेख्दाखेरि तपाईँको गहन बन्न थाल्छ क्या एन्सरहरू, अलिक एनालाइटिकल, अलि राम्रो, अलि स्ट्यान्डर्डको बन्न थाल्छ। त्यस कारणले एक लाइन भए पनि एउटा ओपनिङ सेन्टेन्स लेखेर अनि चुनौतीहरू बुँदागत रूपमा उल्लेख गर्दा बेटर हुन्छ साथीहरू। जस्तो आधुनिक समाजको अपरिहार्यता बन्दै गएको सूचना तथा सञ्चार प्रविधि अन्तर्गत सफ्टवेयर, हार्डवेयर र डेटा सेक्युरिटी जन्य चुनौतीहरू नै साइबर चुनौतीहरू हुन्। मुख्य रूपमा यो तिनवटा है, तपाईँको सफ्टवेयरसँग सम्बन्धित, हार्डवेयरसँग सम्बन्धित र डेटा सेक्युरिटी, डेटासँग सम्बन्धित चुनौतीहरू छन्। यस्ता चुनौतीलाई ध्याय बमोजिम विस्तारमा उल्लेख गर्न सकिन्छ। नेपालमा कस्ता चुनौतीहरू छन् त भनेर हेरौँ। ओके, अब यहाँ चाहिँ तपाईँहरूले सोधेका क्वेसनहरू पछि हेरौँ है साथीहरू, पछि हेरौँला है। अब पहिला यसको एन्सर सकौँ। यहाँ क्वेसनहरू छन् दुई चारवटा तपाईँको, म पछि तपाईँहरूलाई सम्बोधन गर्छु है। जस्तो वित्तीय अपराध, अब हामीले अहिले फेस गरेको चुनौती भनेको एउटा चाहिँ फाइनेन्सियल तपाईँको चाहिँ क्राइम सम्बन्धी, डिजिटल फाइनेन्सियल क्राइम सम्बन्धी के अरे चुनौती होइन, च्यालेन्ज हामीलाई चाहिँ अहिले फेस गर्नु परेको। त्यो भनेको के हो त भन्दा हाम्रो ब्याङ्किङ डेटाहरू, ब्याङ्किङ चाहिँ अकाउन्टलाई चाहिँ दुरुपयोग गरिदिने, क्रेडिट कार्डहरू होइन, हाम्रो अकाउन्टहरू आदिको चाहिँ जस्तो पासवर्डहरू, अब किनभने अहिले त चाहिँ तपाईँको अनलाइन ब्याङ्किङ छ, के अरे मोबाइल ब्याङ्किङ छ होइन, ई ब्याङ्किङका टुल्सहरू छन् है, एटिएम युज गर्छौँ हामी, यस्ता कुराहरूमा तिनीहरूको चाहिँ त्यसमा अवैध तरिकाले चाहिँ एक्सेस लिएर हाम्रो रकमहरूको दुरुपयोग गरिदिने, ब्याङ्किङ कसुरसँग सम्बन्धित अपराधहरू छन्। त्यो अपराधलाई नियन्त्रण गर्ने एउटा प्रमुख चुनौतीमध्येको एउटा चुनौती त्यो हो, financial crime, digital financial crime एउटा है। दोस्रो भनेको चाहिँ हाम्रो यो पर्सनलाइज क्या, हाम्रो चाहिँ मोबाइलको डेटा, कम्प्युटर, इन्टरनेट मार्फत तपाईँको चाहिँ पर्सनल स्याबोटेज गर्ने, होइन, तपाईँको चरित्र हत्या, अनि त्यसपछि तपाईँको चाहिँ विभिन्न खालका सेक्सुअल खाल भाइलेन्सेसहरू होइन, तपाईँको चाहिँ व्यक्तिलाई यो खराब रहेछ क्या हो भन्ने जस्तो पार्ने विभिन्न खालका चाहिँ तपाईँको प्रोपोगान्डाहरू होइन, तपाईँको सोसल मिडिया मार्फत, सोसल नेटवर्किङ मार्फत, इमेलहरू मार्फत होइन, एप्लिकेसनहरू, एप्सहरू मार्फत यस्तो त गर्ने व्यक्तिहरूको चरित्र हत्यासँग सम्बन्धित च्यालेन्जहरू नियन्त्रण गर्ने चाहिँ मतलब त्यस्ता क्राइमहरू नियन्त्रण गर्ने अर्को च्यालेन्ज हो हाम्रो। त्यसै गरी इन्टरनेट धोखाधडी, अरूको पहिचानमा अनधिकृत रूपमा प्रयोग नियन्त्रण गर्नु, जस्तो चाहिँ तपाईँको फेसबुकमा चाहिँ अथवा यी के अरे तपाईँको चाहिँ उसमा इन्स्टाग्राममा हुन्छ कि फेसबुकमा हुन्छ कि अथवा चाहिँ तपाईँको चाहिँ युट्युबमा हुन्छ कि तपाईँ होइन तपाईँको सट्टा अरू कोही तपाईँ बनेर त्यहाँ विभिन्न चाहिँ एक्टिभिटिजहरू गरिदिने है, यस्तो खालको च्यालेन्जेसहरू। त्यसै गरी अर्काको अनि त्यसपछि त्यहाँबाट अर्काको कम्प्युटर, विद्युतीय उपकरण र नेटवर्कमा अनधिकृत प्रवेश गरेर पुर्याउने क्षति है, तपाईँको चाहिँ कम्प्युटर तपाईँले सेक्योर गरेर राख्न सक्नु भएन होइन, आफ्ना चाहिँ मोबाइलहरू होइन, आफ्नो वाइफाईहरू सेक्योर गर्नु भएन भने त्यसबाट प्रवेश गरेर ह्याकिङ गर्न सक्ने अथवा त्यसलाई बिगारिदिने खालका कुराहरू। अर्को भाइरस, स्पियोनेज, फिसिङ, मालवेयर जस्ता विधि मार्फत गरिने क्षतिको नियन्त्रण, जस्तो चाहिँ भाइरसहरू स्प्रेड गरिदिने होइन, स्पियोनेज भनेको डेटा चोरी गर्ने है, अनि त्यसपछि फिसिङ मालवेयरहरू भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि साना साना चाहिँ एप्लिकेसनहरू चाहिँ तपाईँको चाहिँ जसले हाम्रा राम्रा सफ्टवेयरहरूलाई बिगारिदिन्छन् त्यस्ता एप्लिकेसनहरू स्प्रेड गरिदिने, के अरे फैलाइदिने इन्टरनेट मार्फत, यसरी चाहिँ क्षतिहरू गर्ने, अनधिकृत ह्याकिङ गर्ने, साइबर एट्याक गर्ने है, अब यस्तो खालको प्रतिरोधी क्षमता विकास गर्ने अर्को च्यालेन्ज छ। त्यसै गरी नयाँ प्रविधिहरू जस्तो क्रिप्टो करेन्सी, ब्लक चेन, आइओटीसँग सम्बन्धित चेन के अरे चुनौतीहरू, जस्तो चाहिँ एकपल्ट अब क्रिप्टो करेन्सीको राम्रो ज्ञान भएन भने क्रिप्टोमा लगानी गर्ने भनेर धेरै मान्छेहरूको पैसाहरू डुबिरहेछ होइन, ब्लक चेनहरूको राम्रो चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरिका होइन, अथवा ब्लक चेन क्रिप्टो करेन्सीहरू अब नयाँ च्यालेन्जहरू आएका छन्, मतलब नयाँ टेक्नोलोजीहरू आएका छन्, अब यसलाई हामीले एडप्ट पनि गर्नुपर्छ। यिनीहरू पनि एकपल्ट एक किसिमले डिजिटल करेन्सीसँग सम्बन्धित कुराहरू हुन्, यिनीहरूलाई एडप्ट पनि गर्नु छ तर यिनीहरूका च्यालेन्जहरू पनि नियन्त्रण गर्नु छ, त्यस्ता खालका। अनि इन्टरनेट अफ थिङ्स भन्छ आइओटी भनेको, इन्टरनेट अफ थिङ्ससँग सम्बन्धित च्यालेन्जहरू है। अब यो अलिकति टेक्निकल कुराहरू छन् साथीहरू, अब जस्तो क्रिप्टो करेन्सी के हो, ब्लक चेन के हो, आइओटी के हो, इन्टरनेट के हो भन्ने तपाईँका क्वेसनहरू यहाँ छन्। यो सबै चाहिँ हाम्रो सम्बन्धित विषयमा क्या, जस्तो यो सूचना प्रविधिसँग सम्बन्धित टपिकहरू छन्, सेकेन्ड थर्ड फोर्थ पेपरमै तिनटैमा छन्, तिनीहरूमा हामी डिटेलमा यसका अलिकति प्राविधिक पक्षहरू पनि जान्नुपर्छ, सामान्य एकदम के नो how गर्ने कुराहरू तपाईँहरू ढुक्क हुनुहोस्, कुराहरू आउँछ। अब अर्को चाहिँ सक्षम जनशक्तिको विकास गर्ने, सुरक्षा प्रणालीमा लगानी जुटाउने चुनौतीहरू, किनभने यस्ता क्राइमहरू अपनाउन के अरे नियन्त्रण गर्नु त हाम्रा चाहिँ च्याम्पियनहरू हुनु पऱ्यो नि त, हाम्रा IT अफिसरहरू, इन्जिनियरहरू च्याम्पियन भएर निस्किनु पऱ्यो, उनीहरूले प्रिभेन्सन गर्न सक्ने, त्यसलाई चाहिँ क्योर गर्न सक्ने खालको त्यो नलेज होइन, त्यो खालको हाम्रो चाहिँ सिस्टम, सेक्योर्ड सिस्टमहरू होइन, त्यसलाई चाहिँ म्यानेज गर्न सक्ने, म्यानेज गर्नुपर्ने चुनौतीहरू छ। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले नथाहा पाएर, हामीलाई थाहा नभएर है, विभिन्न लटरी पऱ्यो के पऱ्यो भनेर हाम्रो चाहिँ पैसाहरू माग्ने है, अनि त्यसपछि तपाईँको ह्याकिङ गरेर के अरे तपाईँको फेसबुकहरू ह्याकिङ गरेर म्यासेजहरू पठाएर ल मलाई तत्कालै 50,000 आवश्यक पऱ्यो, यो मेरो एक्सिडेन्ट भयो, सक्नु पऱ्यो होइन, त्यो विषयमा जानकारी हुनु पऱ्यो। त्यस्ता खालका अवेरनेसका कार्यक्रमहरू विस्तार गर्ने, यो के अरे डिजिटल साक्षरता होइन, डिजिटल एजुकेसनहरूको चाहिँ प्रवर्धन गर्ने होइन, प्रसारण गर्ने कुराहरू त्यसको पनि त्यो कुरा पनि चुनौतीपूर्ण छ भने जस्ता केही प्रतिनिधिमूलक चुनौतीहरू राखेको साथीहरू। यहाँ धेरै बढाउन सकिन्छ तर त्यो टाइम बाउन्डभित्र केही प्रतिनिधिमूलक चुनौतीहरू यसरी प्रस्तुत गर्दा हुन्छ भनेर चाहिँ तपाईँहरूलाई इक्जाम्पलरी राखेको। अब आगामी कदम भनेर मैले सुधारको उपायहरू, अब यस्तालाई चाहिँ साइबर सुरक्षा कसरी बढाउने त भन्ने छ नि त हाम्रो एन्सर क्वेसन। त्यो क्वेसनमा अब हामीले साइबर सुरक्षा कसरी बढाउने भनेर त्यसको रेजिलियन्सका कुराहरू हेरौँ। जस्तो आगामी कदममा नेपाल जस्तो सूचना प्रविधिको न्यून सक्षमता भएको मुलुकमा साइबर जोखिमको सम्भावना उच्च रहेको छ है। हाम्रोमा युजरहरू अवेर छैनन् कि हामी विभिन्न खालका चाहिँ फेसबुकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर तपाईँको चाहिँ युट्युबदेखि लिएर होइन, विभिन्न खालका इमेलहरूदेखि लिएर है विभिन्न सोसल नेटवर्कहरूमा छौँ। तर त्यो सोसल नेटवर्कमा चाहिँ अपनाउनु पर्ने सावधानीको विषयमा हामीलाई थाहै छैन कि हामी एक हिसाबले नाङ्गै प्रस्तुत बाटोमा हिँडा जस्तै हो। हाम्रा खाना खाएका, बर्थडेका चाहिँ बिहेका होइन, कतै घुम्न गएका, पढेका चाहिँ सब गतिविधिहरू हामी छरपष्ट राखिदिन्छौँ भने हामी त एक हिसाबले चाहिँ उदाङ्ग भयौँ त। अनि त्यस्ता कुराहरूलाई ट्र्याक गरेर कसैले चाहिँ एकदम सिमल्टेनियसली ट्र्याक गरेर होइन, सिस्टमिक ट्र्याक गरेर हामीलाई चाहिँ मिसयुज गरिदिन सक्छ। त्यस्तो कुरामा हामी अवेर हुनुपर्छ भन्ने कुरा हो। त्यो अवेर गर्ने पक्षहरू के के हुन् त, होइन, व्यक्तिगत कुरा के हुन्, सिस्टम अर्गनाइजेसनले के गर्नुपर्छ, देशले के गर्नुपर्छ भन्ने कुराहरू अब हामीले प्रस्तुत गर्नु पर्यो है। नेपाल जस्तो अब यसबाट आफ्ना सेवा, व्यवसाय, प्रणाली र सूचनाहरूको सुरक्षा गर्न चाल्नुपर्ने कदमहरू ध्यान बमोजिम भनेर पहिलो राखियो साइबर रेजिलियन्स कायम गर्ने। साइबर रेजिलियन्स भनेको कस्तो हो त भन्दा साथीहरू, त्यस्ता चुनौतीसँग जुधेर बाँच्न सक्ने क्षमतालाई रेजिलियन्स भन्छ क्या है। रेजिलियन्स भनेको एउटा इक्जाम्पल दिँदाखेरि तपाईँहरूलाई त्यो भिजुअलाइज हुन्छ। मैले चाहिँ कुनै विदेशतिर पढ्दाखेरिको एउटा इक्जाम्पल सुनाउँदाखेरिको इक्जाम्पल म सेयर गर्छु। रेजिलियन्स भनेको त्यस्तो हो जुन चाहिँ भयङ्कर हावाहुरी पानी बतास आउँदाखेरि त्यो बाँस अथवा निगालोको चाहिँ त्यो ऊ हुन्छ नि रुख है, बाँसको रुख निगालोको रुख जस्तो त्यो चाहिँ कति अग्लो भएर बसेको हुन्छ, भयङ्कर ठुलो हावा पानी हुरी आयो भने सर्लक्कै जमिनमा सुत्दिन्छ क्या, त्यो जमिनमा नुङ्न सक्छ त्यो। र अनि भोलिपल्टबाट फेरि पानी के अरे त्यो हावाहुरी सकिएपछि अनि बिस्तारै उठेर फेरि ठिङ्ग ठडिन्छ क्या त्यो। हो, त्यसरी रेजिलियन्स त्यो चुनौती आएको बेलामा पुरै त्यसमा एडप्ट भएर पछि फेरि आफ्नो एक्जिस्टेन्स कायम गर्न सक्ने त्यो क्षमता विकास गर्नुपर्छ भनेको हो कि जस्तासुकै साइबर चुनौतीहरू आयो भने पनि हामीले त्यो चुनौतीको बेलामा आफू चाहिँ त्यसलाई एजाइल गर्दै त्यसलाई एडप्ट गर्दै फेरि पछि चाहिँ बिल्ड ब्याक बेटर भएर आउन सक्ने कुरालाई रेजिलियन्स भन्छ है त। जस्तो हाम्रो सिस्टमहरू क्या, जस्तो हाम्रा चाहिँ पासपोर्ट सिस्टमहरू, हाम्रो एनआइडी सिस्टमहरू, हाम्रा चाहिँ गभर्मेन्टका सिस्टमहरू, लोकसेवाका सिस्टमहरू, सैनिकका प्रहरीका सिस्टमहरू के छन्, तिनीहरूको सबैको रिस्क एसेसमेन्ट गर्नु पर्यो। सिरिज अफ एसेसमेन्ट हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ मापदण्डहरू हुन्छ, त्यसको आधारमा रिस्क एसेसमेन्ट गरेर अनि त्यसपछि त्यहाँबाट त्यसलाई चाहिँ रिस्क म्यानेज गर्ने, बिजनेस कन्टिन्युटी गर्ने, त्यस्तो चाहिँ साइबर एट्याक भयो, ह्याकिङ भयो भने अब अल्टरनेट वे के हो त हामीले त्यति बेला साइबर हाम्रो चाहिँ सफ्टवेयरहरू चोरी भयो, के अरे मतलब सफ्टवेयरहरू ह्याकिङ भयो होइन, डेटाबेसमा क्षति पुर्यायो भने अल्टरनेट के हो त हाम्रो होइन, त्यसको चाहिँ रेप्लिकाहरू होला, डिआरआरहरू होला, त्यसलाई चाहिँ विकास गर्नु पर्यो होइन, साइबर क्राइसिस म्यानेजमेन्टको योजना बनाउनु पर्यो होइन। अनि त्यसै गरी साइबर सुरक्षाका बेस्ट प्र्याक्टिसेसहरू सहित मापदण्ड निर्देशिकाको विकास गर्नु पर्यो होइन, कसरी अरूले गरेका छन् हामीले पनि त्यसैलाई एडप्ट गर्नु पर्यो, त्योसँग सम्बन्धित कानुनहरू चाहियो। साइबर अडिट नियमनकारी संरचनाहरू निर्माण गर्ने, संवेदनशील सूचना प्रणालीको पहिचान गर्ने कुराहरू एउटा भयो। अर्को चाहिँ साइबर क्षमता बढाउने, एउटा रेजिलियन्स कायम गर्ने, दोस्रो क्षमता बढाउने कसरी त भन्दा विद्यालय तहदेखि नै साइबर सुरक्षाको सम्बन्धी शिक्षा, उच्च क्षमतायुक्त जनशक्ति हाम्रा इन्जिनियरहरूको क्यापेबल हुनु पर्यो, साइबर सचेतना विस्तार गर्नु पर्यो। त्यसै गरी साइबर सुरक्षाको राष्ट्रिय नीति अन्तर्राष्ट्रिय बमोजिमका कामहरू गर्दै जाने, महत्त्वपूर्ण सूचना प्रविधि पूर्वाधारलाई विशेष सुरक्षा गर्ने, रिकभरी साइटहरू विकास गर्ने। रिकभरी साइटहरू भनेको एउटा साइट ह्याक भयो भने, एउटा साइटलाई क्र्यास भयो भने पनि अर्को साइटबाट चलाउन सकियोस्, अर्को त्यसको चाहिँ रेप्लिकाबाट, त्यसको चाहिँ मिररबाट होइन चलाउन सकियोस् भन्ने कुरा हो। सरकारी, निजी, गैर सरकारी निकायहरू बिचमा सहकार्य समन्वयमा जिम्मेवारी तोकी काम गर्दै जाने। अनि तपाईँको लोकसेवाको होइन, हाम्रो चाहिँ निजामती सेवाको, निजामती किताबखानाको सफ्टवेयरहरू बिचमा चाहिँ सहकार्य हुनु पर्यो भन्ने कुरा हो। अनि कडा कानुन र दण्ड सजायको व्यवस्था गर्ने, हाम्रो चाहिँ योसँग सम्बन्धित कानुनहरू पुराना छन्, तपाईँको चाहिँ विद्युतीय अपराधसँग सम्बन्धित ऐन कानुनहरू पुराना, नीतिहरू पुराना छन्, त्यसलाई अपडेट गर्नु पर्यो, नयाँ चाहिँ च्यालेन्ज सुहाउँदो बनाउनु पर्यो। साइबर अनुसन्धान विकासमा राष्ट्रिय र अन्तर्राष्ट्रिय साझेदारी कायम गर्ने भन्ने जस्ता केही सुझावहरू दिएर निष्कर्ष लेखियो। जस्तो बढ्दो प्रविधिको प्रयोगसँगै यसबाट सिर्जना हुन सक्ने चुनौतीहरूको सामना गर्न क्षमता विकास, सामना गर्ने क्षमता विकास गर्न सके मात्र अपेक्षित लाभ लिन सकिन्छ। किनभने यो भनेको कन्टिन्युस प्रोसेस हो। अब नयाँ प्रविधि आउँछ, नयाँ चुनौती आउँछन्, हामीले त्यसलाई एडप्ट गर्दै जानु पर्यो, हाम्रो क्षमता स्ट्रेन्थ बढाउँदै जानु पर्यो, सिस्टमिक क्यापासिटी बढाउनु पर्यो, पर्सनल हाम्रो ह्युमन रिसोर्सको क्यापासिटी बढाउनु पर्यो होइन। अनि त्यसपछि हाम्रा सफ्टवेयरहरूको चाहिँ तपाईँको चाहिँ गुणस्तरहरू बढाउँदै जानु पर्यो, नयाँ टुल्सहरू आउँछन्, नयाँ हार्डवेयर्सहरू आउँछन्, त्यसलाई चाहिँ के अरे त्यसलाई चाहिँ हामीले अपनाउन सक्नु पर्यो, एडप्ट गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ उपयोग गर्दै जानु पर्यो। अनि त्यसपछि हामी बिस्तारै यसमा चाहिँ हाम्रो क्यापासिटी, रेजिलियन्स सबै बढाउन सक्छौँ भन्ने कुरा हो। यस्ता चुनौती व्यवस्थापन गर्न स्पष्टता, स्रोत सामर्थ्यको संयोजन, किनभने यसको लागि ठुलो स्रोत साधन चाहिन्छ, जनशक्ति चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, त्यसको संयोजन आवश्यक छ। सहकारी साझेदारी विकासमा मुलुकमा साइबर सुरक्षा स्थापित गर्नु, अनि सरकार तिनटै तहको र क्षेत्रगत, जस्तो सरकारले मात्रै सक्दैन, निजी क्षेत्रसँग, अनि त्यसपछि गैर सरकारी क्षेत्रसँग, अनि व्यक्ति समुदायसँग होइन, एकाडेमिक इन्स्टिट्युसनसँग सहकार्य गरेर एउटा चाहिँ ओभरअल चाहिँ तपाईँको चाहिँ ब्रोडली इन्टिग्रेटेड त्यो चाहिँ रेजिलियन्स क्षमता, इन्टिग्रेटेड प्रतिरोधी क्षमता विकास गर्न सक्यो भने अनि बल्ल साइबर सुरक्षा हाम्रो चाहिँ प्रभावकारी हुन सक्छ भनी जस्ता कुराहरू राखेर यसलाई सकियो साथीहरू। तपाईँहरूले यहाँ थुप्रो कुराहरू राख्नु भएको छ यहाँ, तर सानातिना कुराहरू क्या, जस्तो टेक्निकल पाटोहरू धेरै क्वेसनहरू छन्। हो यस्ता कुराहरूलाई चाहिँ सम्बोधन गर्ने गरेर छुट्टै क्लासै गरौँला साथीहरू। सर आइसक्नु भएको छ, आदरणीय सर सुरेश सर, अब उहाँ जोइन गर्नुहुन्छ छिट्टै नै। मैले चाहिँ आज यति नै गर्न चाहेँ, अर्को क्वेसन पनि भ्याइँदैन, किनभने अर्को क्वेसन गर्ने बित्तिकै 10-15 मिनट अलिकति एक्सप्लेन गर्दा त लागि नै हाल्छ। हामी फेरि अर्को सेसनमा बाँकी क्वेसन एन्सरहरूलाई हामी छलफल गरौँला साथीहरू। म यति भन्दै तपाईँहरूसँग बिदा लिन।